साँच्चै नै प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। अनि म साँच्चै नै हामी वचनमा जानुभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ एकसाथ। हालेलुया, धन्यवाद सर्वशक्तिमान पवित्र परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आज यो हामीलाई समय दिनुभएको छ अनि तपाईँको अनुग्रह, तपाईँको उपस्थितिमा हामीलाई डोराउनुहोस्। अनि प्रभु, जुन वचनहरू तपाईँले हामीलाई सिकाउन लाग्नु भएको छ अनि त्यो वचन अनुसार जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ महिमा, प्रशंसा र आदरका योग्य परमेश्वर हुनुहुन्छ। अनि प्रभु, साँच्चै नै यो तपाईँको वचनले हाम्रो हृदयका गहिराईहरू प्रभु भरिएर, प्रभु त पवित्र आत्माको हरेक कुराले भरिएर प्रभु बोकिन सकोस्। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँका वचनहरूका प्रभु हरेक ज्ञानहरू हामीलाई दिनुहोस्। तपाईँले भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। प्रभु, साँच्चै नै आज हामी तपाईँलाई पुकार्दछौँ, पुकार्दछौँ बुवा, हामीलाई सिकाउनुहोस्। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आज चाहिँ एउटा वचनमा हेर्नेछौँ। यो वचन चाहिँ लेखिएको छ दोस्रो तिमोथी 3:1 देखि नै, होइन? अनि यो वचन चाहिँ किन यस्तो खास छ भने अब हाम्रो हुन आउने दिनहरूका कुराहरू सबै यसमा प्रष्ट रूपमा, क्लियर रूपमा कस्ता कस्ता दिनहरू आउँदैछन् अनि कस्ता कस्ता कुराहरू आउँदैछन् अनि कस्ता कस्ता समयहरू, कस्ता कस्ता मानिसहरू आउँदैछन् भनेर चाहिँ बाइबलको वचनले प्रष्ट रूपमा हामीलाई भनेको छ। अनि तपाईँ र म पनि यही पृथ्वीमा भएको कारणले चाहिँ अब आउने दिनहरूमा कस्ता घटनाहरू हुन्छन् अनि योमा चाहिँ एकदम बाइबलले के भन्छ, होसियार रहो। अनि त्यो होसियार रहनको लागि त पहिला हामीलाई होसियार रहनु पर्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ, होइन? अनि यहाँ भनेको छ तिमोथीहरूलाई पावलले लेखेको पत्रमा, दोस्रो तिमोथीमा, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। तर बाइबलले कहिले पनि आखिरी दिनमा आनन्दमयको समय आउनेछन् भनेको छैन, त्यो घोषणा गरेको छैन। तर प्रष्ट रूपमा बाइबलले के भनेको छ, आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन्, है। अब त्यो डरलाग्दो किन हुन्छ त्यसको बारेमा चाहिँ यहाँ लेखिएको छ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने। यो हेर्नु त, हाम्रो जीवन जुन अहिले हाम्रो सिचुएसन, अहिले हाम्रो जेनेरेसनमा यो पुरा भइरहेको छ है। मान्छेहरू कति स्वार्थी छन्, आफैलाई मात्र माया गर्ने, अरूको हित नचिताउने, आफैलाई मात्र भलाइ गर्ने, आफ्नै मात्र भलाइ खोज्ने, तर अरूलाई भलाइ गर्न नचाहनेहरू अहिलेको कन्डिसनमा हामी धेरै देखेको छौँ। आफ्नै बुवा आमा, आफ्नै श्रीमान श्रीमती, आफ्नै छोराछोरी, आफ्नै बुवा आमा, हरेक त्यस्तै भएपछि एउटै घरको परिवारमा पनि मिलाप छैन। किन? बाइबलले प्रष्ट भनेको छ, तर आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, है। अनि वचनले जस्तो भनेको छ त्यो पुरा हुनैपर्छ, किनभने वचन बाइबलमा प्रष्ट लेखिएको छ, आकाश र स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मैले बोलेको वचन चाहिँ बित्ने छैन भनेर चाहिँ, टल्ने छैन भनेर चाहिँ प्रभु येशू ख्रीष्टले नै भन्नुभएको छ। अनि सुन्नु है, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, अनि सेकेन्डमा रुपैयाँ पैसाको मोह गर्ने। अब रुपैयाँ पैसा नहुनु, त्यसलाई प्रेमै नगर्नु भनेको छैन, तर बाइबलले के सिकाउँछ भने रुपैयाँ पैसा प्रतिको मोह, जुन यो मोहले चाहिँ तपाईँलाई परमेश्वरबाट अलग गराउँछ, जुन यो रुपैयाँ पैसाको मोहको कारणले कति मानिसहरू पापमा गिरेको छन्, अनि रुपैयाँ पैसाको मोहले कति मान्छेहरू आफ्नो समय परमेश्वरलाई दिनुपर्ने समयहरू रुपैयाँ पैसाको मोहको कारणले कामलाई दिइरहेको छन्। अनि हाम्रो उमेर भनेको थोरै समय छ, अनि यो समयमा चाहिँ हामीले परमेश्वरलाई खुसी बनाउने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरको भक्तिहीन जीवन होइन, तर परमेश्वरसँगको भक्तिको जीवन जिउने यो समय हाम्रो चाहिँ हो। अनि यसैले चाहिँ हाम्रो जीवनमा यस्ता घटनाहरू हुँदै गएको हामीले देखेको छौँ र यो भित्र हामी पर्छौँ भने हामीले आफूले आफूलाई अलग गर्नुपर्छ। अनि किनभने हामी प्रजा, परमेश्वरको सन्तानहरू हौँ, अनि हाम्रो बुवालाई हामीले रुवाउनुहुन्न, किनभने जसले हाम्रो आँसु पुसिदिनुहुन्छ उहाँको आँसु हामीले झार्ने हाम्रो हक छैन, किनभने जसरी उहाँले हाम्रो आँसु पुसिदिनुहुन्छ हामीले पनि उहाँको आँसु पुसिदिनुपर्छ, है। अनि उहाँको आँसु पुछिदिने भनेको उहाँको छोराछोरीहरूलाई उहाँमा ल्याउने, अनि उहाँको हरेक आज्ञा पालन गर्ने, उहाँको वचन अनुसार आफ्नो जीवनलाई जिउने, अनि परमेश्वरलाई खुसी तुल्याउनु नै उहाँलाई खुसी पार्नु हो, है। अनि रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेषलाई लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस। हाम्रो बाइबलले के सिकाउँछ? जुन यो माथिको कुराहरू भएको व्यक्ति यदि हामीले त्यो सङ्गत गरेको छौँ भने हामीले जस्तो खराब सङ्गतले चाहिँ असल चरित्रलाई नष्ट पार्छ। अनि हामीले यो माथि यस्ता व्यक्तिहरू भएको सङ्गत गरेको छ भने हामी अलग्ग बस्नुपर्छ, किनभने हामी जस्तोको सङ्गत गऱ्यौँ त्यस्तै हुन्छौँ है। अनि तपाईँ र म चाहिँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचन अनुसार हिँड्ने, अनि परमेश्वरलाई नै हरेक कुरा परमेश्वर नै भनेर हामी हिँड्नुपर्छ। किनभने परमेश्वरले जब हामीले उत्पत्तिको पुस्तकमा हेर्छ भने चाहिँ आदमलाई परमेश्वरले आफूसँग सङ्गति गर्नको लागि सृजनु भएको थियो, आफूसँग सङ्गति गर्नको लागि आफ्नै स्वरूपमा बनाउनु भएको थियो है। अनि आफ्नै स्वरूप भन्ने बित्तिकै उहाँहरू पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ र सङ्गति हुन्छ। त्यस्तै गरेर हामी पनि उहाँको स्वरूपमा भएको कारणले चाहिँ हामीहरू पनि एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। तर त्यो सङ्गति चाहिँ गलत कुरामा हुनुहुन्न। यदि गलत कुरामा हामीले सङ्गति गरेको छौँ भने हाम्रो जीवनमा भएका हरेक असल कुरा पनि त्यो खराबीले चाहिँ मेटाउँदै लान्छ। तर यदि हाम्रो सङ्गत असल कुरामा छ, असल भनेको वान एन्ड ओन्ली परमेश्वर मात्र हुनुहुन्छ। अनि परमेश्वरको वचनमा हामी हिँड्छौँ, परमेश्वरसँग सङ्गत गर्छौँ र उहाँ सँगसँगै हिँड्नु भनेको उहाँको वचन सँगसँगै उहाँको वचनलाई लिएर हामी हिँड्छौँ भने चाहिँ साँच्चै नै जसरी हनोक शरीरमा उठाइलगेको थियो जिउँदै, जसरी एलिया माथि उडाइलगेको थियो, उठाइलगिएको थियो, अनि जसरी येशू ख्रीष्टलाई तेस्रो दिनमा परमेश्वरले फेरि जीवित पार्नुभएको थियो, त्यसरी नै हामीलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ अन्त्यको दिनको उद्धारको निम्ति। अनि तपाईँ र मेरो जीवनमा चाहिँ यो कुराहरू किन मैले भनिरहेको छु भने अब हाम्रो जीवनमा हामीले देखिरहेका घटनाहरूले चाहिँ एकदम यो संसार चाहिँ धेरै स्वार्थी भइरहेको छ। तपाईँले देख्नुभएको छ, समाचारहरू हेर्नु हुँदैन, एकले अर्कालाई मारेको हत्या हिंसा, अनि एकले अर्कालाई क्रोध गरेको हरेक कुराहरू मार्फत। अनि यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस्, हामीले कतिपयहरू फिल्महरू हेर्दाखेरि पनि यो कुराहरू हाम्रो हृदयमा भावना हुन्छ। किनभने फिल्ममा चाहिँ तपाईँको आँखाले जस्तो कुरा तपाईँले हेर्नुहुन्छ तपाईँको दिमागले त्यस्तै कुरा सोच्छ, अनि तपाईँको कानले जस्तो कुरा सुन्नुहुन्छ त्यस्तो कुरा तपाईँले हृदयमा विश्वास गर्नुहुन्छ। अनि तपाईँको कान र तपाईँको आँखाले यदि गलत कुरालाई हेर्नु भएको छ भने तपाईँको हृदय पनि गलततिर जान्छ। अनि गलत डाइरेक्सन तपाईँले जब चुज गर्नुहुन्छ नष्टमा पर्छ। बाइबलले के भन्छ? शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मातिर मन लगाउनु चाहिँ अनन्त जीवन हो भनेर भनिएको छ। अनि हाम्रो जीवनमा चाहिँ हामीले कतिपय कुराहरू हामीलाई थाहा हुँदैन, कसरी हामीले हेरेका कुराहरूले चाहिँ हामीलाई कसरी असर पार्छ। नर्मल्ली त हो नि, होइन? अब नर्मल्ली फिल्मै त हो, हामीलाई त फिल्म अब हेर्दामा के हुन्छ र जस्ट भनेर भन्छौँ। तर सुरुवातदेखि तपाईँले एन्डिङसम्म हेर्नुभयो भने हरेक फिल्ममा जुन क्रिस्चियन प्रभु अनुरूपको होइन तर प्रभु बाहिरका कुराहरू जोडिएको हुन्छ, सांसारिक कुराहरू जोडिएको हुन्छ, फाइटको कुराहरू, मृत्युको कुराहरू जोडिएको हुन्छ, झैझगडाको कुराहरू, बाइबलको ठ्याक्क विरोधीको कुराहरू छ त्यो फिल्महरू मार्फत। अब कुनै पनि फिल्म एउटा चलाउनको लागि चारवटा पोइन्ट चाहिन्छ, एउटा म्युजिक हैन, एउटा फाइट हैन, एक्सन, अनि अर्को डान्सिङ हैन, यो डान्सिङ नम्बर हुन्छ नि, यो अब इन्डियन गानाहरूमा त धेरै देखेको छौँ। अनि अर्को कुरा चाहिँ त्यो फिल्मलाई हिट बनाउनुको लागि मोडेलहरूको लवाई खवाई, लुगा फाटो हरेक कुराहरू पर्छ त्यसमा चाहिँ। अनि जब हामीले चाहिँ त्यस्ता गलत कुराहरूलाई हेरिरहेको हुन्छौँ, अब मानौँ हामी कुनै फिल्म हेर्न, राम्रो फिल्म हेर्न गएको छ भने हाम्रो हृदयका हरेक भावनाहरू राम्रो भएर आउँछ, हामी ताजा भएर त्यो कुराहरू सिकेर आएको हुन्छौँ। तर हाम्रो दिमागले चाहिँ धेरै नराम्रो कुराहरूलाई क्याच गर्ने भएको कारणले चाहिँ जब हामी कुनै गलत कुराहरू फिल्म हेर्न थाल्छौँ, अनि कुनै गलत कुराहरू जस्तो धेरै फाइट भएको, अनि धेरै सासू ससुरालाई सताउने, धेरै बुहारीहरूलाई सताउने, अनि धेरै आफ्नो छोराछोरीहरूलाई जे पाए त्यही सिकाउने, यस्तो टाइपको फिल्महरू हामीले हेरेको छौँ। अनि अनाज्ञाकारी, अब जस्तो भनौँ न अहिलेको फिल्महरूमा एउटै श्रीमानको कतिवटा श्रीमती देखेको छौँ फिल्म मार्फत। अनि आफ्नो घरमा बुढी हुँदा हुँदै बाहिर केटीसँग त्यस्तो नराम्रो सम्बन्धहरू भएको, अनि आफ्नो बुढा हुँदा हुँदै नराम्रो सम्बन्ध भएको त्यस्तो घटनाहरू फिल्म मार्फत हामीले हेरिरहेको हुन्छ। अनि मान्छेले सिक्ने पनि त्यही नराम्रो कुरा हो, हैन? अनि हाम्रो अब जस्तो अहिले संसारभरि नै किन रेप बढिरहेको छ, किनभने फिल्म मार्फत नै रेप गरेको देखाइदिइरहेको हुन्छ। तपाईँले हेर्नुहुन्छ यो जस्तो इन्डियनमा छ, CID भन्ने छ, हैन? अनि क्राइम पेट्रोलहरू छ। यसको कारणले चाहिँ धेरै क्राइमहरू बढेको छ। हो, मान्छेले त्यो राम्रै कुराको लागि बनाएको, सचेतको लागि बनाएको, तर सचेत हुँदा हुँदै कतिपय कुरा हाम्रो दिमागले चाहिँ उल्टो कुरा लिने भएको कारणले चाहिँ जब हामीले त्यो कुरा हेर्छौँ, हामीले चाहिँ नराम्रो कुराहरू मात्र लिएर आउँछौँ। अनि नराम्रो कुरा लिएपछि एक त आफूलाई नै चिन्ता फिक्री हुन्छ, एक त आफू नै अगाडि बढ्न सकिँदैन, अनि त्यो कुराहरूले चाहिँ हामीलाई पिरोलिरहन्छ। अनि हामीले पवित्र आत्माको 9वटा फल फलाउन सक्दैनौँ। अनि पुस्तकमा प्रष्ट रूपमा भनेको छ पवित्र आत्माको 9वटा फल हो, होइन? 9वटा फलमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम। अनि तपाईँ मेरो जीवनमा चाहिँ यो 9वटा कुरा हुनैपर्छ। यदि हामी ख्रिस्टको हौँ भने त्यो 9वटा फल चाहिँ तपाईँको जीवनमा आइरहेको हुन्छ। हो, तपाईँलाई कसैले घृणा गर्ला, तपाईँलाई थुकेर हिँड्ला, तपाईँलाई जस्तो पाए त्यस्तै गाली गरेर हिँड्ला, तर तपाईँमा प्रेम छ भने त्यो प्रति तपाईँले प्रेम नै गर्नुहुन्छ, जति घृणा गरोस्। अनि हाम्रो जीवनमा चाहिँ यो कुराले चाहिँ प्रभाव ठुलो पार्छ। अनि तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरलाई प्रेमले नै हामीले एकदम सबै कुरा चेन्जिङ गर्न सक्छौँ। अनि परमेश्वरको अनुग्रहमा तपाईँ र मैले जब त्यो प्रेमलाई धारण गर्छौँ, अनि पवित्र आत्माको 9वटा फलमध्ये पहिलो फल हाम्रो जीवनमा प्रेम भन्ने फल छ। त्यसपछि शान्ति र आनन्द हाम्रो जीवनमा हुन्छ है। अनि यो शान्ति र आनन्द हाम्रो जीवनमा हुनको लागि चाहिँ हामी कुनै अशान्ति ठाउँमा जाँदाखेरि पनि हाम्रो मनमा शान्ति छ भने त्यो पवित्र आत्माको फल हो है। अब हामी कुनै आनन्दै नभएको एकदम भयानक भयानक ठाउँमा जाँदाखेरि पनि हाम्रो हृदयमा चाहिँ आनन्द छ भने चाहिँ, शान्ति छ भने चाहिँ पवित्र आत्माको फल हो। अनि तपाईँलाई जस्तो एकदम सङ्कष्ट कष्ट दिएको ठाउँमा पनि तपाईँले आनन्द लिनुहुन्छ, शान्ति लिनुहुन्छ प्रभुको खातिर हरेक कुराहरूमा चाहिँ भने त्यो तपाईँको 9वटा फलमा पवित्र आत्माको फल फल्दैछ तपाईँ र मेरो जीवनमा। अनि कहिले पनि पवित्र आत्माको फल चाहिँ सहज रूपमा फल्दैन है। त्यस्तो चाहिँ कठोर, जस्तो माटोलाई मलिलो बनाउनको लागि कठोर माटोमा ठोकेर मुछ्नुपर्छ, अनि त्यो भित्र कति गिर्खाहरू हुन्छ। त्यस्तै हाम्रो जीवनमा भएका हरेक गिर्खाहरू, हाम्रो हृदयमा भएका हरेक गिर्खाहरूलाई चाहिँ त्यो मुछिनको लागि चाहिँ कठोर कुराहरूसँगै ठोकिएको हुन्छ है। अनि जब हामी त्यो कठोर कुराहरूसँग ठोकिन्छौँ त्यो बेला हामीलाई चित्त दुख्न सक्छ, कतिपय कुराहरूमा धेरै गाह्रो अवस्था हुन सक्छ, तर परमेश्वरको आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ। अनि वचनले भनेको छ, नडरा, म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई मेरो दाहिने हातले सहायता गर्नेछु। यो परमेश्वरको वचन नै हो। अनि तपाईँ र मेरो जीवनमा चाहिँ जब हामी परमेश्वरको वचन आधारित भएर हिँड्छौँ, जब तपाईँ बाइबलको सिद्धान्त परमेश्वरको सिद्धान्तमा हिँड्नुहुन्छ, तपाईँ परमेश्वरमा आशिषित हुनुहुन्छ, ख्रिस्ट येशूमा तपाईँ आशिषित हुनुहुन्छ। अनि बाइबलले के भन्छ, तिमीहरू ज्योतिको सन्तान हौ, ज्योतिको सन्तान चाहिँ हिँडडुल गर। अनि हामीले गर्ने हरेक कुराबाट चाहिँ परमेश्वरलाई महिमा हुनुपर्छ। अनि अब आउने दिनहरूमा चाहिँ यहाँ बाइबलले भनेको छ प्रष्ट रूपमा, आज तपाईँले हेर्नुभयो भने चाहिँ मान्छेहरू घमण्डी, धेरै महाघमण्डी भएको छन्। अनि घमण्डकै कारणले राष्ट्र राष्ट्रको विरुद्ध झगडा भइरहेको छ, आफ्नो घमण्डको कारणले। अनि आफ्नै घमण्डको कारणले एकअर्काको मृत्यु पनि भइरहेको छ। हठीपना, जिद्दीपनाले गरेर मानिसहरू एकले अर्काको आफ्नो ज्यान गुमाउँदैछन्। अनि अरूको बदनाम गर्ने, अनि हामी यो बदनाम गर्नेबाट चाहिँ एकदम जोगिनुपर्छ। भजन सङ्ग्रह 1:1 मजाले भनेको छ, त्यो मानिस धन्य हो है, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, अनि जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो परमप्रभुको व्यवस्थामा नै मग्न हुन्छ। मजाले वचनमा लेखेको छ भजन सङ्ग्रह 1:1। अनि जब हामी त्यो कुराहरू पालन गर्छौँ, हाम्रो जीवनबाट दुष्ट कुराहरू हटाउँछौँ, परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ। बाइबलले प्रष्ट भनेको छ दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर आफ्ना दुष्ट मार्गहरूबाट, दुष्ट चालहरूबाट अलग फर्केर यदि मलाई नम्र भएर प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु र तिनीहरूको त्यसलाई निको पार्नेछु भन्नुभएको छ। अनि तपाईँ र म निको नहुनुको मुख्य कारण भनेको तपाईँ र म दुष्ट चालबाट अलग नभएको कारणले, हैन। अनि तपाईँ र म चाहिँ यदि परमेश्वरको सन्तान हो अनि हामी आफ्नो जीवनमा ज्योति चाहिँ चम्किएको चाहन्छ भने चाहिँ हामीले यो कुराहरू पालन गर्नुपर्छ। जब परमेश्वरको अधीनमा रहेर हामीले दियाबलसको विरोध गर्छौँ, बाइबलमा याकूबको पुस्तकले भनेको छ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यो किन भनियो त? आफैलाई परमेश्वरको अधीनमा कसरी राख्ने? आफैलाई परमेश्वरको अधीनमा भनेको वचनको अधीनमा, है। वचनको अधीनमा जब हामी हिँड्छौँ अनि त्यो वचन अनुसार हामीले जब दियाबलस शैतानलाई हामीले डाँट्छौँ, त्यसपछि त्यसको त्यो भाग्नै पर्छ। अनि जसरी येशू ख्रीष्टले पनि तीनचोटि परीक्षा हुँदा वचनद्वारा नै उहाँलाई शैतानलाई भगाउनु भएको थियो। अनि अब आखिरी दिनहरूमा चाहिँ यस्ता खतरा खतरा कुराहरू हुने भएकोले हामी एकदम सचेत जागा रहन पर्छ। किन यस्ता मानिसहरूबाट अलग बस, हैन? अनि किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएको र विभिन्न मनोभावको कब्जामा परेको कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। याद गर्नु, स्त्री भनेको चाहिँ यो बाइबलले जब सम्बोधन गर्छ, यो स्त्री भनेको चाहिँ अब धेरै कुराहरूमा भनेको छ। स्त्री भनेको केटी मान्छे मात्र भनेको छैन। जब हामी बाइबल अनुसारमा हेर्छौँ भने चाहिँ स्त्री भनेर प्रभुले चाहिँ मजाले त्यो कति कुराहरू बताउनु भएको छ। अनि यहाँ मजाले भनेको छ, जो वचन सिक्छन् तर आफ्नो जीवनमा उतार्दैनन्, पालन गर्दैनन्, अनि वचन सुनेर मात्र जान्छन्, त्यस्तो व्यक्तिहरूको लागि भन्नुभएको छ है। किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएको र विभिन्न मनोभावको कब्जामा परेको कमजोर स्त्रीहरूलाई, कमजोर परमेश्वरको ऊहरूलाई है आफ्नो अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरूले भ्रष्ट दिमाग र नक्कली विश्वासका हुन्छन्। प्रष्टै भनेको छ, यिनीहरू चाहिँ नक्कली विश्वासको हुन्छन् है। अनि तपाईँ र मैले चाहिँ पवित्र आत्माको वरदानहरूमध्ये एउटा वरदान हो आत्मा परख्ने, आत्मा छुट्याउने। कुन व्यक्ति परमेश्वरबाटको हो र कुन व्यक्ति परमेश्वरबाटको होइन, तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको अगुवाईद्वारा त्यो छुट्याउनै पर्छ। नत्र कति मानिसहरू मानिसको पछि लागेको कारणले चाहिँ परमेश्वरबाट टाढा भएर चाहिँ मानिसको पछि लाग्छन्। अनि त्यो मानिसले के कुरा गलत गर्ने बित्तिकै परमेश्वरबाट टाढा हुन्छन्, ब्याकस्लाइड, ए क्रिस्चियन त यस्तै हो नि, ए विश्वासी त यस्तै हो नि भन्ने टाइपको हुन्छ। तर तपाईँ र म भनेको चाहिँ मानिसमा जरा गडाउने होइन कि परमेश्वरको वचनमा जरा गडाउने, अनि मानिसलाई पछ्याउने होइन कि ख्रिस्ट येशूलाई पछ्याउने। जब हामी ख्रिस्ट येशूलाई पछ्याउँछौँ, साँच्चै नै जस्तो हाम्रो पिता सिद्ध हुनुहुन्छ त्यस्तै येशू ख्रिस्ट सिद्ध हुनुहुन्छ, र जस्तो येशू ख्रिस्ट सिद्ध हुनुहुन्छ त्यस्तै हामीलाई पनि सिद्ध बनाउनुहुन्छ है। अनि तपाईँ र मेरो जीवनमा चाहिँ यो हाम्रो युद्ध चाहिँ शरीर र मासुको विरुद्ध होइन तर आत्माको विरुद्ध है, अनि प्रधानताहरूको विरुद्ध भनेको छ बाइबलले। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। अनि तपाईँ र म साँच्चै नै यो समय चाहिँ एकदम प्रभुसँग अनुग्रह मागौँ। जसरी बाइबलमा प्रष्ट परमेश्वरले भन्नुभएको छ, तिमीहरू आफू दुष्ट भएर त आफ्नो छोराछोरीलाई हरेक कुराहरू दिन सक्छ भने तिमीले परमेश्वरसँग माग्यौ भने के पवित्र आत्मा उहाँले भरपूर रूपमा दिनुहुन्न भनेर वचनले प्रष्ट भनेको छ नि। तपाईँ र मैले चाहिँ त्यो पवित्र आत्माको भरपुरी मागौँ, त्यो पवित्र आत्माको ज्ञान, समझ, बुद्धि एनी टाइम मागौँ। जुन कुराको लागि पनि हामीलाई ज्ञान, समझ, बुद्धि चाहिन्छ, चाहे हामीले गर्ने फिजिकली रूपमा शारीरिक कुरामा होस् अथवा आत्मिक कुरामा, हरेक कुरामा चाहिँ हामीलाई के चाहिन्छ त? हामीलाई चाहिँ एकदम परमेश्वरबाट आएको ज्ञान, परमेश्वरबाट आएको समझ र परमेश्वरबाट आएको बुद्धि नै हामीलाई चाहिन्छ। तर यसको अर्थमा फेरि उल्टो पनि छ, संसारबाट आएको ज्ञान, संसारबाट आएको बुद्धि र संसारबाट आएको समझ हामीलाई यो काम छैन, किनभने यो संसारिक हो। बाइबलले भन्छ संसारसँग मित्रता परमेश्वरसँगको शत्रुता हो। अनि जब हामीले परमेश्वरले भन्नुभयो अनुसार जीवन जिउँछौँ, साँच्चै नै हाम्रो जीवनमा 30 गुणा 60 गुणा मात्र होइन तर 100 गुणा फल फल्नेछ। आमेन। अनि तपाईँहरू मेरो जीवनमा चाहिँ परमेश्वरलाई एकदम हृदयदेखि नै आफ्नो बुवालाई आदर गरौँ। जे काम सानोभन्दा सानो काम गर्दाखेरि पनि आफ्नो बुवालाई सोधौँ है, बुवालाई सोधेर मात्र ती कामहरू गरौँ। अनि बाइबलले भनेको छ, तिमीहरूले गर्ने हरेक जुनसुकै काम परमप्रभुमा सुम्पी र उहाँले तेरा मार्गहरू सिधा तुल्याइदिनुहुनेछ। तपाईँ र मेरो जीवनमा चाहिँ ती प्रत्येक कुराहरूको लागि अगुवाई माग्नेछौँ। अनि साँच्चै नै आजको समयको लागि धन्यवाद। अनि अबको दिनहरू चाहिँ खराब भएको कारणले चाहिँ तपाईँ र म एकदम प्रार्थनामा एकदम अगाडि बढ्ने, परमेश्वरमा अगाडि बढ्ने अनि प्रभुको अनुग्रह, प्रभुको ज्योतिमा हिँड्ने छोराछोरी हुनुपर्छ र हामीद्वारा हरेकले ज्योति पाउनुपर्छ है। ज्योतिको सन्तान चाहिँ हिँडडुल गर भन्नुभएको छ। अनि साँच्चै नै अब हामी छोटो प्रार्थना गर्नेछौँ र हामी छुट्नेछौँ। हालेलुया, धन्यवाद सर्वशक्तिमान महिमित परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले गर्नुभएको हरेक कुराको लागि धन्यवाद, यो समयको लागि धन्यवाद। अनि परमेश्वर तपाईँको ज्योतिमा हामीलाई हिँडाउनुहोस्, तपाईँको वचनअनुसार हामीलाई हिँड्न सहायता गर्नुहोस्। साँच्चै नै यो समय खराब भएको छ हरेक कुराहरूको लागि प्रभु म प्रार्थना गर्दछु, ती खराब समयमा पनि प्रभु तपाईँले हामीलाई तपाईँको असल मार्गमा हामीलाई डोराउनुहोस्। हामी प्रत्येक विश्वासीले एकै मनको एउटै हृदय एउटै परिवार बनेर तपाईँको सेवा गर्ने बनाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो दिन, यो समय, यो घडी दिनुभएको लागि। अनि प्रभु साँच्चै नै जुन वचन आज छरिएको छ ती प्रत्येक वचन प्रभु तपाईँको वचन अनि परमेश्वर त्यो फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रह तपाईँको ज्योतिमा हामीलाई हिँडाउनुहोस्। धन्यवाद, तपाईँको महिमा भएको होस्। सबै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको पवित्र उच्च अनि शक्तिशाली नाममा आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति सदा सर्वदा हामी प्रत्येकको साथमा हुनुहुन्छ। आमेन। Praise the Lord. Jay Masih.